सिकाउने भने चाहिँ हामी यो देशलाई प्रकृतिले ठगेका देश त होइन नि, यो केही नभएको केही नहुने देश हो। संसारको प्रकृतिले धेरै दिएको देशमध्येमा नेपाल पर्छ। यो हिसाबले हो भने नेपाल गरिब हुने कुनै कारणै छैन। तर गरिब बनायो राजनीतिको माध्यमबाट। शासन सत्ता सम्हालेकाहरूले नै यसलाई ठिक ढङ्गले नचलाउँदाखेरि आज राष्ट्र यो हालतमा पुग्यो। यसकारण अब ती दिन गए, किनकि हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल निर्माण गऱ्यौँ, नयाँ संविधान बनायौँ, अरूले बनाएको संविधान ठिक हुँदैन भनेर जनताका प्रतिनिधि मार्फत संविधान लेखायौँ। अनि त्यो संविधान अनुसारका जनप्रतिनिधि संस्थाहरू स्थानीय सरकारको रूपमा नगरपालिका, गाउँपालिकालाई स्थानीय सरकारको रूपमा ल्यायौँ, प्रदेश सरकारको रूपमा लिएर आयौँ र सङ्घीय सरकारको रूपमा सबै भयो, जनप्रतिनिधि आएका छौँ। अब कसलाई भन्ने, अब गर्ने बेला हो। यसकारण त्यो गरेर राष्ट्रलाई प्रगतिको दिशामा अगाडि लानुपर्छ। र भोलिको दिनहरूमा यस जस्ता संस्थाहरू, यी विद्यालयहरू, यिनका संस्थाहरू, यसले दिने सेवाहरू यिनलाई कसले दिएर चलाउला भनेर चिन्ता गर्नुपर्ने होइन। अब हामी नेपालबाट नै यो त्यो विगतको भन्दा राम्रो गरी चलाउँछौँ भन्नु पर्यो। र यो मात्रै होइन, अरू यस्तै संस्था खोलेर सारा अनाथ नेपालमा एउटा पनि बच्चा अब अनाथ टुरो भएर उसले अभिभावक गुमाएको कारणले बेवारिसे भएर बस्नु पर्दैन।